जिम्बा।
कसको लेडिजकै होइन?
अरे तपाईँ हुनुहुन्थ्यो, त्यहाँ भिडै भइरहेको छ कि त्यसमा तपाईँ।
न अझै ल्याउनु अलिकति दुई तिनवटा ढुङ्गा कुटाइ हुँदैछ। कहाँ लाने ढुङ्गा कुटेर? ल अहिले त गरम छ, अब जाडोमा काम लाग्छ।
कल्याण समाज हामी लाइन
हजुर हजुर,
यहाँ प्रेसिडेन्ट र
लोधोमा बजार हिमाली डाक्टर पढेर अब स्वास्थ्य मन्त्री स्वयं मुख्यमन्त्री हो र अब र हाम्रो चिफ मेडिकल अफिसर हेल्थ भन्छ होइन, सिएमओएच, चिफ मेडिकल अफिसर हेल्थलाई पनि म दिन्छु। र यो सँगसँगै अब उनीहरू त सबै लाइन अफिसरहरू हो, मेन अफिसर त डिएम हो। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा सबैभन्दा ठुलो डिएम हो। डिएमले नै सिएमएचआई भन्छ, डिएमले नै कलकत्ता करस्पोन्डेन्ट गर्छ। अब यो एकदमै सिस्टममा भएको रहेछ तपाईँहरूको। यति यो मलाई तारिक यहाँ लेखिदिनुपर्छ। ए ठिकै छ, ओके, भेरी गुड। यो म भोलि नै फरवर्ड गरिदिन्छु तपाईँको डेटा, यो कपी बनाएर। यो एकखेप एम्बुलेन्सको लागि चाहिँ, एम्बुलेन्स चाहिँ पहिला पहिलाको विधायकहरूले एम्बुलेन्स दिन्थ्यो, तर एम्बुलेन्स दिनुमा चाहिँ के छ भने एम्बुलेन्स दिँदा चाहिँ यहाँनिर एउटा भेकेन्सी क्रिएट गर्नुपर्छ। एम्बुलेन्स सरेर जान्छ, एउटा ड्राइभरको पोस्ट चाहियो, त्यसको मेन्टेनेन्स चाहियो, कसले गरिदिने? कोही एनजिओ निक्लिन्छ भने तपाईँहरूको एनजिओ निक्लिन्छ, त्यो एनजिओले त्यो ड्राइभरलाई पे गर्छ, त्यसको मेन्टेनेन्स गर्छ भने चाहिँ हामीलाई दिनु सजिलो हुन्छ।
कोभिसिल्ड चाहिँ आइसक्यो।
तपाईँलाई चाहिँ के भन्दैछ अहिले सेकेन्ड इन्डक्सन भएको छैन?
प्रब्लम के छ भन्दाखेरि चाहिँ हामीलाई 2019मा दियो इङ्गेजमेन्ट लेटर, अन्त अहिले चाहिँ खरसाङ ब्लकको चाहिँ सक्यो सेकेन्ड ट्रेनिङ, हाम्रो बिजनबारी ब्लकको सकेको छैन। अन्त 2019देखि चाहिँ कन्टिन्यू काम गराउँदैछ, त्यो पनि विदाउट स्यालेरी।
यहाँ लेख्नु भएको छैन सुन्नु
हजुर। अन्त अर्को कुरा के छ सर, हाम्रो आरआर ब्लकमा पनि सबैमा यही प्रब्लम चल्दैछ। ब्लक डल्लै भेट्छ त मैले उहाँलाई पनि भनेको छु।
है, उहाँलाई भनिदिनुहोस् कि तपाईँहरूको
हजुर।
त्यो थियो एक जमानामा।
हजुर हजुर। अन्त सर यहाँनिर पनि उहाँहरूको यो दुईवटा घरको यहाँ पोहोरको साल
मेरो त यो पोहोरको के अरे रेनी सिजनमै मेरो त ड्यामेज भएको नि उयो घर मुनि।
रेनी सिजन।
वाल गरेन
हजुर हजुर, मैले एनआरजिएसबाट गरेको छु कि अन्त योपालि चाहिँ लिस्ट आएको छ।
गरेन नि, उहाँहरूले हेर्नु भएको नि।
ए आएको छ योपालि चाहिँ।
अन्त।
हजुर हजुर हजुर।
हाम्रो एमएलएको पनि त्यही नै गर्नु।
नमस्ते, म सुभाष सुब्बा, रिम्बिक लोधोमा समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा महासचिव। र विशेष आज हामी अहिले यो श्रीखोला सेती क्षेत्रमा आइपुगेका छौँ र आज हाम्रा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक श्री निरज जिम्बाज्यू, उहाँ आज हाम्रो यस क्षेत्रमा धेरैजना बिमारीहरूलाई प्राइमेरी हेल्थ सेन्टरतिर आवश्यक सामग्रीहरू लगायत यो रिम्बिक बजार सबैमा उहाँहरूले एउटा भेटघाट कार्यक्रम एकदमै राम्रोसँगले गर्नुभयो र उहाँ आज बिहान करिब 10 बजीको भित्रभित्र उहाँ लोधोमा बजारमा आइपुग्नुभयो र लोधोमा बजारमा आइसके पश्चात उहाँले लोधोमा प्राइमेरी हेल्थ सेन्टरमा एउटा अक्सिजन कन्सन्ट्रेटर, पिपिई किट्स, मास्कहरू, सेनिटाइजर यो सबै उहाँहरूलाई एकदम प्रदान गरिदिनु भयो। साथै त्यहाँको डक्टर भयो, नर्स, जति पनि स्टाफहरू छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिनुभयो। जस्तो प्रकारले उहाँहरूले कोभिडमा यो एउटा आफ्नो एउटा प्राणलाई पनि, एउटा लाइफलाई पनि एउटा के भने एउटा रिस्कमा हालेर उहाँहरूले जुन किसिमको कार्यक्रमहरू गर्नुहुँदैछ त्यसको लागि उहाँहरूले एकदमै धन्यवाद दिनुभयो। साथै उहाँले इलेक्ट्रिसिटी बोर्डको डक्टर डाक्टर कोली, जो उहाँले पनि यो क्षेत्रमा धेरै डरलाग्दो काम गरिरहनु भएको छ, उहाँलाई पनि उहाँले एकदमै भेटेर धन्यवाद दिनुभयो। साथै आउने दिनहरूमा रामा मेडिकल प्रोजेक्टको जुन चाहिँ मेडिकल युनिट छ त्यहाँ पनि कस्तो प्रकारले के कस्तो प्रकारले उहाँले सहयोग गर्नुपर्ने त्यसमा पनि उहाँले राम्रो वचन दिनुभयो। त्यस्तै प्रकारले आज उहाँ एकजना तपाईँको त्यस्तै एउटा मरौ परेको थियो आज है, एउटा साधारण हाम्रो भाइ साङ्गे तामाङको उहाँको परिवारसित पनि उहाँले भेटघाट गर्नुभयो र साङ्गे तामाङको दुईजना नानीहरू सानो सानो र ठुलो नानीलाई उहाँले क्लास 10सम्म है शिक्षा जुन प्रत्येक वर्ष उहाँले उहाँको त्यो नानीको खर्च छ लगायत खेलकुदको उहाँलाई सामग्रीहरू होइन, किट्सहरू भयो, खेलकुद खेल्छ भने लगायत लुगाफाटा, यसको जिम्मेवारी उहाँले क्लास 10सम्म हाम्रो एमएलए साहबले लिनुभएको छ। त्यस्तै प्रकारले रिम्बिक बजारमा जुन चाहिँ सिंहलीला त्यहाँको एउटा सिंहलीला एउटा मेडिकल एउटा ग्रुप जस्तो बनाएर उहाँहरूले 12जनाले जुन निस्वार्थ रूपमा उहाँहरूले सेवा पुऱ्याइरहनु भएको छ यो क्षेत्रको बिरामीहरूलाई है, उहाँहरूले जुन कार्य गरिरहनु भएको छ त्यहाँ पनि उहाँले उहाँहरूको अझै हौसलालाई बढाउनुको निम्ति उहाँले राम्रो के भने जति पनि सामग्रीहरू आएको छ, सेनिटाइजरहरू भयो है, स्प्रे मेसिन भयो, पिपिई किट्स भयो, ग्लोभ्स भयो, यो सबै सामानहरू उहाँले उहाँहरूलाई प्रदान गर्नुभयो। लगायत उहाँले रुपियाँ 21,000 पनि आफ्नो कोषबाट, निजी कोषबाट उहाँहरूलाई सहयोग गर्नुभएको छ। त्यस्तै प्रकारले अहिले फेरि हामी यहाँनिर जुन डाँडागाउँ श्रीखोला क्षेत्रको यो सेती क्षेत्रमा जुन आएको छौँ, यहाँ पनि पहिरो पीडितहरू कमसेकम 4 फ्यामिली आज घर छोडेर अन्य जग्गामा सर्नु बाध्य भएको छ, किनभने घरले पहिरोले उहाँहरूको घर तानिने अवस्थामा छ। सो परिवारलाई पनि उहाँहरूले हेर्नुहुँदैछ टार्पोलिनहरू लगायत आर्थिक सहयोगहरू उहाँले प्रदान गर्नुभयो। साथै यो क्षेत्रमा जतिजना इफेक्टेड छ, यो हिजो अस्तिको जुन यो आँधी तुफानको चपेटमा परेर कतिजनाको गाई गोठहरू के कसो होइन, यो सबै कुरामा उहाँले यो टार्पोलिनहरू पनि उहाँहरूले वितरण गर्नुहुँदैछ उहाँहरूको तर्फबाट। र हामी एकदमै यो क्षेत्रवासी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको तर्फबाट म हाम्रो एमएलए श्री निरज जिम्बाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आउने दिनहरूमा पनि उहाँले यस क्षेत्रको लागि धेरै कामहरू गरिदिनुहुन्छ भन्ने हामी एकदमै आशावादी पनि छौँ।